प्रधानमन्त्री केपी शर्मा ओली एकातिर भ्रष्टाचारमा शून्य सहनशीलता भन्छन्, अर्कातिर उनकै मन्त्रीहरूको घुस बार्गेनिङ गरेको अडियोहरू बाहिरिरहेका छन्। मन्त्रीहरू मात्र होइन, उनले अहिलेको कार्यकाल र यस अघिको कार्यकालमा गरेका नियुक्तिहरू वा माओवादीसँगको सरकारमा भएका बेला एमालेको कोटामा परेका नियुक्तिहरूमा चुनिएका पात्रहरूमाथि अहिले एकपछि अर्को गर्दै भ्रष्टाचारका खुलासाहरू भइरहेका छन्। एकातिर ओलीको थेगो नै बनेको छ भ्रष्टाचारीको मुख नहेर्ने, अर्कोतिर प्रधानमन्त्री दिनहुँ संसदमा भ्रष्टाचारकै प्रकरणहरूले घेरिने गरेका छन्। भिजिट भिजा लगायतमा भएको लुट र भ्रष्टाचारको निष्पक्ष छानबिनको माग गर्दै संसदमा विपक्षी दलहरूले बैठक अवरोध गरेको 59औं दिन पुगिसक्यो। तर सरकार प्रमुख यसलाई सम्बोधन गर्नुपर्छ भन्ने पहल त के सोचमा नै देखिँदैनन्। बरु भन्छन् कसैले आरोप लगाएकै भरमा, कसैले स्ट्याटस लेखेकै भरमा, कसैले मिडियामा लेख्न लगाएकै भरमा मन्त्रीहरू वा अन्य नियुक्तिहरूमाथि कारबाही हुन्न। तर अहिले त कसैले होइन, स्वयं विशेष अदालतले नै उनले नियुक्त गरेका अख्तियार प्रमुख प्रेम राईमाथि आरोप लगाएको छ वाइड बडी प्रकरणमा। तर अहिलेसम्म न त प्रधानमन्त्रीले यसबारे केही बोलेका छन्, न त राईले नै नैतिकता देखाउन जरुरी सम्झेका छन्। यता संसदमा यो प्रकरणसँगै अन्य धेरै भ्रष्टाचारमा मुछिएकाहरू अख्तियारमा बयान दिन लर्को लागेको भन्दै सरकारमाथि प्रश्न उठिरहेको छ। एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषदलाई अहिलेसम्मकै भ्रष्ट र विवादित भन्दै आलोचना गरेका छन्। संसद बैठकमा सांसद ज्वालाले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने अभिव्यक्ति व्यवहारमा देखाउन नसकेको आरोप लगाए। अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको उनले बताए। यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू, उनले भने। सांसद ज्वालाले भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई राजीनामा दिलाएर मात्र उन्मुक्ति दिने प्रवृत्तिको पनि विरोध गरे। उनले कारवाहीको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीसँग माग गरे। राजीनामा दिएर जोगिने र पार्टीभित्रै संरक्षण पाउने परिपाटी अन्त्य हुनुपर्छ, ज्वालाले भने। न्यायिक छानबिनका लागि सरकारले दृढता देखाउनुपर्छ। त्यसैगरी सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक नभएको भन्दै उनले गम्भीर आपत्ति जनाए। यो अपारदर्शी प्रवृत्तिको उदाहरण हो, उनले टिप्पणी गरे। प्रधानमन्त्री ओली नेतृत्वको सरकार जनअपेक्षा विपरीत गइरहेको सांसद ज्वालाको भनाइ थियो। ज्वालाले बोलिसकेपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयमा के बोल्ने भन्ने विषयमा ख्याल राख्न ध्यानाकर्षण गराएका थिए। यता अन्य विपक्षी दलहरूले पनि सरकारमाथि प्रश्न र आक्रोश पोखे। सभामुखले समय दिएपछि भिजिट भिजा प्रकरणको निष्पक्ष छानबिनका लागि सरकार तयार नभएको आरोप रासपा राप्रपाका सांसदहरूले लगाए। भिजिट भिजाका नाममा विदेश जानेसँग अपारदर्शी आर्थिक लेनदेन हुने गरेको भन्ने विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने उनीहरूको माग छ। यही माग राखेर उनीहरू 13 जेठ 2082 देखि प्रतिनिधि सभामा विरोध गर्दै आइरहेका छन्। 15 जेठमा बजेट प्रस्तुत गर्न दिए तापनि बाँकी बैठकका गतिविधिमा भाग लिएका छैनन्। आज पनि रासपाकी सांसद तोशीमा कार्कीले सरकारले दमनकारी शैलीमा राज्य चलाउन उद्यत रहेको आरोप लगाइन्। ललितपुरमा मन्त्री क्वार्टर बनाउने नाममा नागरिकलाई हिँड्न गाह्रो हुने गरी संरचना बनाउनका लागि सरकार लागि परेको बताइन्। सरकार बन्दा काङ्ग्रेस र एमाले संविधान संशोधन सुशासनको प्रतिबद्धता आएको तर व्यवहारमा ठिक उल्टो रहेको उनको भनाइ छ। भिजिट भिजाको नाममा भएको अपारदर्शी लेनदेनबारे छानबिन माग गर्दा आफूहरूको आवाज नसुनिएको उनको गुनासो छ। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्वाध रूपमा यो संसद किन चलिरहेको छ, यो संसद कसको हो, जनताको आवाज हो कि सरकारको कठपुतली हो, उनले प्रश्न गरिन्। इतिहासले यसको समीक्षा गर्ने उनको चेतावनी छ। भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नै पर्ने उनको माग छ।
बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले पनि भिजिट भिजाको विषयमा संसदीय छानबिन समिति बन्नुपर्ने बताए। संसदीय छानबिन समिति नबनेसम्म संसदको गतिविधिमा भाग नलिने अडान दोहोर्याए। राष्ट्रपाकी सांसद बिन्दवासिनी कंसाकारले पनि भिजिट भिजाका नाममा नेपाली बेचिने काम भइराखेको र यो गम्भीर विषय भएको बताएकी थिइन्। तस्करको सेटिङ नरोकिएको उनको भनाइ छ। यस्तै 78 लाख घुस डिल गरेको आरोप लागेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएको तर 32 लाख घुस डिल गरेको आरोप लागेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी संसदमै रहेको भनेर पनि उनले सरकारको ध्यानाकर्षण गराइन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन जताततै भ्रष्टाचार रहेको बताउँछन्। भ्रष्टाचार अन्त्य गर्नका लागि छानबिनमा राजनीतिक नेतृत्वलाई ल्याउनु पर्ने उनको आग्रह छ। उनका अनुसार नेपालबाट कोरिया जानेलाई एउटै प्लेनबाट जाने भनेर कुरा मिलाएर खानेहरू समेत रहेका छन्। आफूहरूले संसदमा गरेको विरोध सरकारले नसुनेकोमा पनि उनले चित्त दुखाएका छन्। भ्रष्टाचारसँग सम्बन्धित विषयमा समेत छानबिन गर्न सरकार तयार नभए सडकबाट दबाब दिने पनि लिङ्गदेनको चेतावनी छ। तर सरकारलाई यस्ता चेतावनीले अलिकति पनि छोएको देखिँदैन। कसैले आरोप लगाउँदैमा छानबिन हुँदैन भन्ने प्रधानमन्त्रीको भनाई त्यसै आएको होइन। तर यता विशेष अदालतको टिप्पणीलाई अब प्रधानमन्त्रीले नजरअन्दाज गर्न मिल्दैन। उनले यथाशक्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई पद छाड्न भन्नुपर्छ। राईलाई इङ्कित गर्दै विशेष अदालतले गरेको न्यायिक टिप्पणीपछि राज्य शासनप्रति जनविश्वास कायम राख्न पनि उनी त्यो पदमा रहन मिल्दैन। वाइट बडी जहाज खरिद प्रकरणमा विशेष अदालतको फैसलाको पूर्णपाठ अनुसार राईमाथि छानबिन नहुनु र मुद्दा दायर नगरिनु समान न्यायको सिद्धान्त विपरीत हो। अदालतको ठहर छ, यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन मुद्दा नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विपरीत हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। अख्तियारमा वाइट बडी जहाज प्रकरण अनुसन्धान चलिरहँदा र भ्रष्टाचार मुद्दा चलाउने निर्णय लिँदा खरिद गर्ने निर्णय हुँदा नेपाल वायु सेवा निगमको अध्यक्ष रहेका उनै राई अख्तियारमा पनि प्रमुख आयुक्त थिए। अनुसन्धान स्वच्छ होस् भन्ने चाहेको भए प्रमुख आयुक्त राई अनुसन्धान प्रक्रियाबाट पन्छेर आफूमाथि समेत छानबिन गराउनु पर्थ्यो। तर प्रमुख आयुक्त राईले सार्वजनिक निर्णय प्रक्रियामा स्वार्थ बजान हुन नहुने सम्बन्धमा सामान्य नैतिकताको समेत हेक्का नराखेको देखियो। नत्र राई वाइट बडी जहाज खरिदमा अनुसन्धान चलिरहँदा र निर्णय हुँदा अलग रहनु पर्थ्यो। अहिलेसम्म जे भयो भयो, अब अदालतले नै उनी छानबिनमा नआउनुलाई न्यायको सिद्धान्त विपरीत भनिसकेपछि उनले कसरी पदमा बसिरहन सुहाउँछ? जबरजस्ती पदमा टाँसिन खोजेमा संसदले महाअभियोगको अस्त्र प्रयोग गर्नुपर्छ, जुन सरकार र सत्तारूढ दलले नचाहेसम्म सम्भव देखिँदैन।